जमिनमा फल्छ तपाईँको जसको खेत छ उसले प्राप्त गर्छ, जमिनमा फल्दैन उसैको जान्छ होइन। अहिलेको प्रधानमन्त्री कार्यालयको ती पात्रहरू त्यहाँ हुनुहुन्छ हुनुहुन्न आज थाहा छैन मलाई, कार्यालयभित्रको सचिवालयभित्रका मान्छेहरू प्रयोग गरेर सुरुका दिनदेखि घटनाको प्रकृति एकातिर छ अनि मोड अर्कोतिर गएको छ, प्रमाण एकातिर छ, हुँदा हुँदा तपाईँको रेप केस मर्डर केसमा चाहिँ सम्बन्धित पीडितको तपाईँको मृतकको चाहिँ कपडासम्म चाहिँ पछि फेला नपर्ने अवस्था, समातिएका निर्दोष व्यक्तिहरूलाई यातना दिएको हो कि होइन, होइन त्यो यातना दिएको भन्ने छ। त्यस पछाडि गएर चाहिँ प्रमाण लोप गरेको, प्रमाण नष्ट गरेको हो कि होइन। सर्वोच्च अदालतले यो मुद्दा अनुसन्धान नगर्नुपर्ने कारण के के हो, त्यो कारण सहित चाहिँ डोमेस्टिक निकायहरूले जस्टिस दिएन भने त्यसलाई चाहिँ इन्टरनेसनल निकाय पनि छ न्यायका लागि। त्यसका लागि तयारी स्वरूप हामीले चाहिँ मेरै पहलमा उहाँको पासपोर्ट पनि बनाएको हौँ। अनसन बस्दा पनि हामी नजिक थियौँ, उहाँहरूको जीवन रक्षाका लागि हामीले पटक पटक पहल गरेका छौँ, पटक पटक विभिन्न खालका प्रेसरहरू क्रिएट गरेका छौँ।
दर्शकवृन्द नमस्कार, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटी यहाँहरूलाई स्वागत गर्दछु। आज हामीसँग ज्ञानेन्द्र शाहीका रिट हालेर उहाँलाई जेलयुक्त अथवा मुद्दा लडेर जितेर उहाँलाई जुन अहिले नायक बनाइएको नायकका मेन पात्र हाम्रा अधिवक्ता इन्द्र प्रसाद अर्याल हाम्रो क्यामेरामा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। सर्वप्रथम त उहाँलाई कार्यक्रममा welcome गरौँ, स्वागत गरौँ। इन्द्रजी, कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार।
पहिलो त हामी धन्यवाद नै व्यक्त गरौँ, यहाँले धेरै राम्रा कामहरू गर्नुभयो। हामी पनि इम्प्रेस भएकै कारण यहाँकै घर दैलो यहाँकै प्राङ्गणमा आइरहेछौँ अहिले। पछिल्लो कारण यहाँ चर्चित हुनुमा ज्ञानेन्द्र शाही छ। उहाँलाई यहाँकै शब्दमा हामीले मिडियामा कराइरहेथ्यौँ, एक दिन पर्खिनुहोस्, भोलि पर्सि भनिरहेथ्यौँ। यहाँले जसरी आउनुभयो हामीले त्यसरी नै भन्यौँ, अन्तत हामीले सफल प्राप्त गऱ्यौँ। कारण के थियो?
त्यो चाहिँ सत्यका लागि मुद्दा हालिएको थियो, असत्यका लागि हालियो भने सफलता हात लाग्न गाह्रो हुन्छ। तर अब ज्ञानेन्द्र शाहीको थुना चाहिँ सरकारको प्रतिशोधका आधारमा राजनीतिक प्रतिशोधदेखि विभिन्न खालका प्रतिशोध, भ्रष्टाचार विरोधी अभियानको प्रतिशोध लगायतको कारणले चाहिँ उनलाई इलिगल डिटेन्सनमा राखिएको थियो, गैरकानुनी थुनामा। अब गैरकानुनी थुनामा व्यक्तिलाई विभिन्न बहाना बनाएर राज्यले मुद्दा त तपाईँको जसलाई पनि चलाउन सक्छ, किनभने उसको हातमा सम्पूर्ण शक्ति हुन्छ र त्यो शक्तिको दुरुपयोग गरेर जसका विरुद्ध पनि मुद्दा खडा गर्न सक्छ, जसलाई पनि तपाईँको चाहिँ केही समयलाई जेल हाल्न सक्छ। तर हामीलाई के छ भने यो चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त भन्छ लोकतन्त्रमा, होइन? त्यसका आधारमा चाहिँ सरकारले गरेका गलत काम कारबाहीहरू, गलत निर्णयहरू, गलत प्रक्रियाहरूको चाहिँ अदालतले तपाईँको त्यसलाई ब्यालेन्समा ल्याउँछ। त्यही आधारमा हामीले चाहिँ उनलाई प्रतिशोधका आधारमा र थुन्नैका लागि थुनिएको, थुन्ने उद्देश्य राखेर भनेको मतलब यो मान्छेलाई थुनियो भने हाम्रो विरोध गर्ने मान्छे कम हुनसक्छ, या यो मान्छेले धेरै विरोध गर्यो भने अरू मान्छे पनि यसका साथसाथै लाएर या उनैको साथमा नलागुन् या उसको अभियानमा नलागोस्, तर आफ्ना अभियानहरू फेरि चाहिँ सुसूचित भएर मान्छेहरूले अभियानहरू अगाडि बढाउँछन् र चाहिँ सरकार अलोकप्रिय त यसै छ, अलोकप्रियतामाथि अर्को इट्टा थपिने काम हुन्छ र पदासीन व्यक्तिहरू, प्रधानमन्त्री मन्त्रीहरूका भ्रष्टाचारका कुराहरू पनि व्यापक रूपमा उठ्छन् भनेर चाहिँ जनताको मुख थुन्नका लागि, सुसूचित हुने अधिकारलाई वञ्चित गर्नका लागि र शाहीको पनि आफ्नो अभियानलाई चाहिँ बन्देज गराउनका लागि उनलाई थुनामा राखेर चाहिँ सडाउन खोजिएको थियो विभिन्न मुद्दा लगाएर। हामीले त्यो मुद्दाको प्र्याक्टिकल हेर्दाखेरि चाहिँ त्यहाँ मिसिलहरू हेर्दाखेरि उनलाई त्यो अदालतमा पेस गरेको जस्तो दुईवटा मात्र मुद्दामा भन्दा पनि पछि त्यहाँबाट उहाँहरू सफल हुनुभएको भए चाहिँ अरू अरू मुद्दा लगाएर केही वर्ष जेलमा थन्क्याउने भन्ने नै सरकारको दाउ थियो। हामीले त्यो सरकारको गैरकानुनी मनसाय बुझेका थियौँ, होइन? एउटा व्यक्तिको मानवाधिकार, व्यक्तिले नगरेको अपराधमा सजाय पाउँदैन हाम्रो संविधानले, यो युनिभर्सल ट्रुथ पनि हो। र कसैले गल्ती गरेका छैन भने सरकार बलियो छ भन्दैमा सरकारले आफ्नो मेकानिजमहरू फिट गरेर व्यक्तिका विरुद्धमा अपराध गर्न हुँदैन र नगरेको गल्तीमा कसैलाई चाहिँ सजाय दिलाउन हुँदैन भन्ने मान्यता कानुनी मान्यता हो, युनिभर्सल ट्रुथ हो। त्यो चाहिँ तपाईँको लोकतान्त्रिक मान्यता पनि हो। लोकतान्त्रिक राज्यमा हो भने त्यो कुरा सहज होला, तर तपाईँको लोकतान्त्रिक मुलुकमा चाहिँ त्यसको मान्य सिद्धान्त अनुसार चल्नुपर्छ। जस्तो कति कुराहरू त संविधानको धारामा लेखिएका छैनन् भने पनि त्यसको सिद्धान्त अनुसार आचरण व्यवहार गर्नुपर्ने हुन्छ, होइन? किनभने हामी धेरै ठाउँबाट कमिटमेन्ट भएको छौँ र लोकतन्त्र भनेको चाहिँ यस्तो चिज हो। हिजो 12औं 13औं शताब्दीमा बेलायतमा तपाईँको चाहिँ बिल अफ राइट म्याग्ना कार्टाको डेभलप भएको थियो नि, त्यसको एक्सर्साइज हो कि आज हामीले 72 सालमा संविधान प्राप्त गऱ्यौँ या नयाँ संविधान 47 सालको संविधानमा पनि तपाईँको डेमोक्रेटिक एक्सर्साइज म्याक्सिमम् थियो। 72को संविधान जुन प्राप्त गऱ्यौँ त्यो 72को संविधान ठ्याक्क 72 सालमा मात्र बनेको होइन, यो त सयौँ वर्ष पुरानो एक्सर्साइजबाट तपाईँको त्यसको प्र्याक्टिस हुँदै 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 के गरेर तपाईँको चाहिँ राज्य व्यवस्था सर्वोपरि हुन्छ, लोक कल्याणकारी हुन्छ, जनहितकारी हुन्छ, होइन, जनताको पक्षमा हुन्छ। र के गर्दाखेरि सत्ता सञ्चालकहरू तानाशाह हुन सक्दैनन्, के गर्दा सत्ता सञ्चालकहरूले जनताका अधिकारहरू खोज्न सक्दैनन्, त्यो कुराको मान्यता हो। त्यो मान्यता चाहिँ अहिलेको सरकारले पटक पटक तोड्दै गएको छ र त्यो तोड्ने क्रममा चाहिँ ज्ञानेन्द्र शाहीलाई पनि थुनेको होइन भने विचार अभिव्यक्तिको स्वतन्त्रतालाई मान्दैन, विरोध गर्ने तपाईँको स्वतन्त्रतालाई पनि मान्दैन, होइन, भेला हुन पाउने स्वतन्त्रतालाई पनि यसले मान्दैन, ह्युमन डिग्निटीलाई पनि मान्दैन, आत्मसम्मानपूर्वक बाँच्ने अधिकारलाई पनि मान्दैन, जनताको स्वास्थ्यको अधिकारलाई पनि मान्दैन, यसले खाद्य अधिकारलाई पनि मान्दैन, सुरक्षाको पनि मान्दैन, न्याय सम्बन्धी हकलाई पनि मान्दैन, किनभने मान्छेलाई झुट्टा मुद्दा लगाएर फसाउन खोज्छ, होइन, गर्नुपर्ने ड्युटी पनि पुरा गर्दैन, अनुसन्धान गर्नुपर्ने ठाउँमा गर्दैन, नगर्नुपर्ने ठाउँमा गर्छ।
हजुर,
यी विभिन्न खालको चाहिँ अलोकतान्त्रिक पद्धतिबाट चाहिँ प्रेरित भएर ज्ञानेन्द्र शाहीलाई थुनेको हुनाले चाहिँ हामीले उनका पक्षबाट चाहिँ सर्वोच्च अदालतमा रिट दर्ता गरेका हौँ र उनलाई थुनिएको कुरो इलिगल हो भन्ने कुरा चाहिँ अदालतको फैसलाले त्यसले प्रमाणित गरिदियो। र त्यो फैसला या आदेश भनौँ न, अहिले त आदेश मात्र प्राप्त गरेका छौँ, पूर्ण पाठ हामीले पाएका छैनौँ र भोलि पूर्ण पाठ आउँदाखेरि त्यसले एउटा न्यायका लागि ल्यान्डमार्क पनि तयार गर्ने खालको आदेश छ। त्यो चाहिँ कानुनी भाषा हो र कानुन प्रयोग गर्ने मान्छेहरूलाई त्यसले ल्यान्डमार्क हुन्छ त्यो डिसिजन। त्यो कस्तो छ भनेदेखि कोही पनि व्यक्तिलाई म्याद थप्दाखेरि चाहिँ न्यायिक या अर्धन्यायिक निकायले म्याद थप्दाखेरि कानुनले के भन्छ भने कारणसहित म्याद थप माग गर, किनभने यो मान्छेले यो यो अपराध गरेको छ र त्यो अपराधमा अनुसन्धान गर्न जरुरी भएको हुनाले चाहिँ भनेर कानुनी दफासहित राखेर त्यसको आधारमा माग र जसले म्याद थप्छौ या थुनामा राख्ने आदेश दिन्छौ, थुनामा राख्ने आदेश दिनले पनि यो यो कारणले चाहिँ यसलाई थुनामा राख्न जरुरी छ, बाध्य छ, थुनामा नराख्दाखेरि चाहिँ यति कुराहरू चाहिँ लस हुनसक्छ या तपाईँको अपराध गर्ने व्यक्तिले आफूलाई बेनिफिट लिन सक्छ, त्यस कारणले गर्दाखेरि चाहिँ थुनामा राख्नुपर्छ भनेर कारणसहितको आदेश माग्ने र कारणसहितको आदेश दिने भनेर कानुनी व्यवस्था छ। तर तपाईँको प्र्याक्टिसमा चाहिँ के छ भने सामान्य चाहिँ अब मान्छे थुनेन भने भाग्न सक्छ भन्ने मात्र कुरा भनेको उसलाई लगाएको अभियोगको पुष्टि नगरिकन चाहिँ गर्ने चलन छ। त्यसका लागि विरुद्धमा चाहिँ सर्वोच्च अदालतको यो ज्ञानेन्द्र शाहीको मुद्दामा सर्वोच्च अदालतले दिएको आदेश मुद्दाहरूका लागि त्यो आदेश चाहिँ तपाईँको एउटा नजिर हुन्छ र त्यसले लामो समयसम्म काम गर्छ र अदालतको इफेक्टिभ भने त्यहीँनिर देखिने हो। फेरि अदालतको निर्णय चाहिँ फगत एउटा निर्णय र एउटा व्यक्तिका लागि मात्र हुँदैन, अदालतले गरेको निर्णय चाहिँ वर्षौँसम्म त्यो चाहिँ तपाईँको टिक्छ र त्यसले वर्षौँसम्म हजारौँ मान्छेका लागि काम गरेको हुन्छ। तपाईँ हामीले देख्दा चाहिँ सामान्य कानुनको प्र्याक्टिस नगर्ने मान्छेलाई चाहिँ के लाग्छ भनेदेखि त्यो निर्णय भनेको चाहिँ त्यही व्यक्तिको हकमा मात्र, जस्तो अस्तिको मुद्दामा चाहिँ ज्ञानेन्द्र शाहीको हकमा बन्दी पृथकीकरण आदेश भयो र उसलाई चाहिँ बन्दी पृथकीकरण आदेशले ऊ मुक्त भयो, त्यस कारण चाहिँ त्यो त्यतिका लागि सीमित हो भन्ने चाहिँ हामीलाई लाग्न सक्छ, तर त्यो होइन। त्यसले चाहिँ लामो इतिहास राख्छ त्यो आदेशले र यो आदेशमा पनि राख्ने परिस्थिति छ, किनभने तिमीले कारण नदेखाइकन थुन्न लयौ र कारण नदेखाइकन थुन्ने आदेश दियौ, त्यस कारणले थुनामुक्त गरिदिनु भन्ने आदेश भएको कारणले चाहिँ यसले दुईटा काम गरेको छ। एउटा न्याय र स्वतन्त्रताका पक्षमा एउटा चाहिँ तपाईँको नजिर स्थापित गरिदिएको छ, किनभने बिना काम राज्य सत्ताले न्यायिक अर्धन्यायिक निकाय जसले अदालतले गरे भए पनि तपाईँको चाहिँ अर्धन्यायिक निकायहरूले गरेका पनि बिना कारण कसलाई थुन्न पाउँदैनौ भन्ने चाहिँ नजिर स्थापित गरिदियो। अर्को चाहिँ व्यक्तिको वैयक्तिक स्वतन्त्रता र व्यक्तिगत रूपमा चाहिँ ज्ञानेन्द्र शाही लगायत जसलाई चाहिँ थुनिएको थियो उहाँहरूको थुनालाई चाहिँ गैर कानुनी हो भनेर उहाँहरूलाई तपाईँको थुनामुक्त गरिदियो। त्यो एउटा व्यक्ति, फेरि डेमोक्रेसी भनेको के हो भने एउटा व्यक्तिको स्वतन्त्रता चाहिँ सँग सारा राज्य जोडिएको हुन्छ, एउटा मान्छे त हो भनेर पाइँदैन, होइन। त्यस कारण त्यो दुईटा कुरालाई चाहिँ त्यसले स्थापित गरिदिएछ।
जब वकिल अथवा कानुनकै म एउटा प्रश्न गर्न चाहेँ, त्यस पछाडि कथा मोड्छु। कानुनमा केही मानिसहरू, वकिलहरू, अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू जब लोकप्रिय हुनुहुन्छ उहाँहरूले कुनै व्यक्तिगत बहानामा पैसाको लागि गलत काम गरिदिनुहुन्छ। जस्तो शम्भु थापाकै आलमको केसमा 13 जनाको जिउँदै जलाएको केसमा पनि उहाँ अगाडि बढ्नुभयो। सुरेन्द्रजीलाई पनि हाम्रो एकजना तराईका उहाँको नाममा जोडिनु भयो, उहाँले स्पष्ट दिनुभयो मैले पैसा लिएर होइन, उहाँले मलाई रिक्वेस्ट गर्नुभयो भन्नुभयो। यहाँको केसमा यहाँ पनि अहिले पपुलारिटीको हिसाबले नेपालमा सर्वाधिक चिनिएका मध्ये एक हुनुहुन्छ। यहाँले भविष्यमा कुनै यस्ता मुद्दा लड्ने सम्भावना छ कि छैन जुनले जनतालाई चोट पुर्याउनेछ?
यस्तो छ, अब हामीले भन्दाखेरि दुईटा कुरा भन्नुपर्ने हुन्छ। तपाईँहरूले देखेको एउटा हुन्छ, जस्तो मैले भन्ने गरेको छु, म न्यायका पक्षमा, स्वतन्त्रताका पक्षमा, मानवाधिकारका पक्षमा एउटा आतङ्ककारी र एउटा तपाईँको ऋषिमुनिका लागि बराबर हुँ।
कसैलाई आतङ्ककारी भनेर तपाईँको अभियोग लगाइयो र उसले तपाईँको भोलि चाहिँ कानुनी प्रतिरक्षा गर्न पाएन या कानुन व्यवसायीले उसको प्रतिरक्षा गरिदिएन भने उसका हकमा पनि अन्याय हुनसक्छ। उसले पनि तपाईँको जति अपराध गरेको त्यति अपराधको मात्र सजाय पाउने हो। कसैको तपाईँको चाहिँ रुल अफ लको सिद्धान्त त्यहाँ लागू हुँदैन, रुल अफ लको सिद्धान्त लागू हुनुपर्छ भन्ने एउटा मान्यता, कानुनी मान्यता हो र यो तपाईँको चाहिँ कानुन व्यवसायीहरूको मान्यता पनि हो, उसको धर्म पनि हो। फेरि कोही व्यक्तिका पक्षमा मुद्दा लड्नु कुनै अपराध होइन, हेर्नुहोस् होइन, त्यो व्यक्तिको अपराध के हो त्यो उसैको हो। भोलि तपाईँको उसको अपराध स्थापित भयो भनेदेखि सजाय पाउने उसैले हो होइन, र स्थापित भएन र उसले सजाय पाएन भने ऊ निरपराध रहेछ। हामीले बाहिर चाहिँ भन्नु न मिडिया ट्रायल गरेर चाहिँ जस्टिस हुँदैन, फेरि त्यसलाई चाहिँ तपाईँ हामी सबैले मान्नुपर्छ।
त्यही पनि तपाईँ जस्तो मैले यहाँ
तपाईँले मेरो विमति त्यो कुरामा विमति हुनसक्छ, तर मिडिया ट्रायल गरेर कसैलाई जस्टिस हुँदैन।
जोड्न खोजेको कुरा चाहिँ जो हजुर
जसको नाम लिनुभयो उहाँहरूले पनि आफ्नो धर्म निभाएको होइन। आफ्नो धर्म, एउटा कानुन व्यवसायीको धर्म भनेको के हो भने कोही पक्ष मलाई चाहिँ अन्याय पर्यो, मेरा पक्षबाट तिमीले कानुन व्यवसाय मुद्दा लडिदेऊ भनेर भन्छ भने उसको तपाईँको चाहिँ ब्रह्मले त्यसलाई गलत देख्दैन भने, अब ब्रह्मले गलत देख्छ भने त्यो उसको व्यक्तिगत कुरा हो, ब्रह्मले गलत देख्दैन भने उसले उसको पक्षबाट लड्नलाई त्यसलाई पनि न्याय नै भनिन्छ। विपक्षबाट लड्नु मात्र न्याय होइन, होइन, विपक्षबाट लड्नु र कसैलाई जेल हाल्नु मात्र न्याय होइन, कसैलाई जेल पर्न नदिनु र जेलबाट छुटाउनु पनि न्याय हो होइन।
हजुर हजुर
र तपाईँको चाहिँ समाजले के भन्छ त्यो आफ्नो ठाउँमा छ, तर अदालतमा चाहिँ तपाईँको पेस गरेका मिसिलहरू, त्यो उसका विरुद्धका प्रमाणहरू त्यसले पुष्ट्याइ गरेछ भने दोषी हुन्छ, त्यसले पुष्ट्याइ गरेन भनेदेखि चाहिँ त्यो दोषी हुँदैन। त्यस कारण कानुन व्यवसायी भनेको चाहिँ मुद्दाका लागि एउटा खेताला जस्तो हो कि, मतलब अर्काको जमिनमा गएर उसले काम गरिदियो, जमिनमा फल्छ तपाईँको जसको खेत छ उसले प्राप्त गर्छ, जमिनमा फल्दैन उसैले उसैको जान्छ होइन, त्यो खालको हो। त्यस कारण हाम्रो प्रोफेसनल चाहिँ धर्म भनेको चाहिँ पक्षका तर्फबाट लडिदिनु नै हो, त्यसलाई अन्यथा भन्न जरुरी पनि छैन फेरि।
भन्न र
र हाम्रो सिनियरहरूको तपाईँले नाम लिनुभयो, उहाँहरूले पनि तपाईँको आफ्नो पेसागत धर्मबाट गरेको हो। त्यसमा तपाईँको चाहिँ उहाँहरूप्रति पनि कुनै आक्रामक हुनुपर्ने या चाहिँ हामीले अन्यथा भन्नुपर्ने कुरा छैन। जजमेन्ट दिने काम त अदालतको हो नि, कसले लड्यो भन्ने कुरा विषय होइन, जजमेन्ट चाहिँ कसरी दियो भन्ने कुरा चाहिँ बल्ल इम्पोर्टेन्ट हुन्छ र त्यसले चाहिँ बल्ल अर्थ राख्छ।
इम्पोर्टेन्ट हुन्छ। यहाँले यो ज्ञानेन्द्र साईसँगै योभन्दा अगाडि निर्मला बलात्कार हत्याकाण्डको पनि यहाँले केस लड्नुभएको थियो। जसरी आज सयौँ मानिसहरूले, हजारौँ मानिसहरूले यहाँलाई हेर्दै जाँदा जुन आनन्दको अनुभूति लिँदै हुनुहुन्छ, निर्मला हत्याकाण्डको दोषीलाई सजाय दिएर चाहे यहाँलाई सपोर्ट चाहिएको खण्डमा हामी जस्ता मिडियाकर्मी छौँ, जी हो, हामी फ्याक्ट बजारमा ल्याउने कोसिस गर्छौँ। निर्मला बलात्कारी काण्ड चाहे जुनसुकै पोजिसनको हो, जति नै माथिको, त्यसलाई दोषी ठहर गरेर उहाँलाई जेलभित्र हालेको हामीले कहिले हेर्न सक्छौँ, पाउँछौँ?
यस्तो छ, अब राज्य नै तपाईँको बेइमान भएर आइदिइसकेपछि, राज्यका निकायहरूले अनुसन्धान नगरिदिएपछि, राज्यका निकायहरूले तपाईँको चाहिँ प्रमाण लोप गरिदिइसकेपछि न्याय धेरै पर पुग्दो रहेछ। त्यो घटना कञ्चनपुरको घटना पनि भएको त्यही हो, किनभने त्यहाँको भूस्थिति हेर्दा, समाज हेर्दा, अब हामी नेपालीको त कस्तो बुद्धि छ भने अलिकति लामो समय भइसकेपछि मान्छेको माइन्ड चाहिँ अन्त डाइभर्ट हुँदै जान्छ, यस्तै हो भन्ने चाहिँ मान्छेले सोध्छौँ। तर जस्टिसमा त्यो हुँदैन। जस्टिसमा 100 वर्षपछि पनि जस्टिस पाउनुपर्छ होइन, दुई पुस्ता पछाडि पनि जस्टिस पाउनुपर्छ। न्याय भनेको चाहिँ त्यो तपाईँको समाजलाई एउटा दण्डहीनताबाट बचाउने कार्य पनि हो। न्याय भनेको एउटा व्यक्तिले पाउने मात्र कुरा होइन। जस्तो तपाईँको अस्ति ज्ञानेन्द्रजीको मुद्दाको कुरा गर्नुभयो, त्यो मुद्दा मैले भने नि त ज्ञानेन्द्रजीका पक्षमा मात्र होइन, त्यसले दण्डहीनताको अन्त्य पनि गर्छ। भनेको राज्यले गर्ने ज्यादतीका विरुद्धमा अदालतले आदेश दिन्छ र अदालतले यो खालको आदेश दियो र दियो भनेदेखि मान्छे चाहिँ छुटकारा पाउँछ। भनेको राज्यले जति चाहँदा पनि आफ्ना जतिसुकै चाहिँ स्रोतको दुरुपयोग, सत्ताको दुरुपयोग गर्दाखेरि पनि तपाईँको मान्छे थुनामा बस्नु पर्दैन, किनभने अदालतले चाहिँ कोर्टले त्यसलाई हेरिदिन्छ भन्ने एउटा तपाईँको दण्डहीनताको अन्त्यका लागि चाहिँ एउटा वातावरण पनि बन्छ। र मान्छे ढुक्कले के बस्छ भने मैले यति बोलेँ या मैले यति गरेँ भनेदेखि मलाई चाहिँ राज्यले मेरा विरुद्धमा कुनै चाहिँ गलत मुद्दा खडा गर्न सक्दैन, किनभने अदालत छ होइन, दण्डहीनता हुँदैन भन्ने। त्यस्तै तपाईँको त्यो मुद्दामा पनि के छ भने हामीले त त्यसको प्रतिवेदन पनि पेस गऱ्यौँ। म मानव अधिकार सङ्गठनको अध्यक्ष भएर हामीले फिल्डमा गएर पनि हेऱ्यौँ, स्थानीय व्यक्तिहरू पनि भेट्यौँ, त्यहाँ तपाईँको जमघट पनि गऱ्यौँ, विभिन्न छ। त्यसमा म विवादास्पद पनि छु, मैले धेरै बोल्नुहुन्न किनभने मेरो विरुद्धको मुद्दा पनि अदालतमा छ, किनभने मैले बोलेको, मैले पेस गरेको प्रतिवेदन चाहिँ गलत हो, त्यसले चाहिँ कसैको गाली बेइज्जती भयो भन्ने कुरा उठाएर मेरा विरुद्धमा मुद्दा परिसकेपछि मैले फेरि अदालतमा विचाराधीन भएको विषयमा धेरै बोल्नु जरुरी हुँदैन, किनभने हामीले अदालतलाई मानेनौँ भनेदेखि हाम्रो जाने थालो कहाँ त, कहीँ न कहीँ त मान्नु पऱ्यो नि त होइन। अदालतको डिसिजन मान्नुपर्छ, चित्त नबुझाउन सकिन्छ, त्यसको बारेमा अपिल गर्न सकिन्छ।
होइन?
हजुर,
र अन्तिम भयो भने पनि चित्त नबुझाउन सकिन्छ, मैले चाहिँ अदालतको फैसला मान्छु तर मलाई यो चित्त बुझेन भन्न पाइन्छ फेरि भनेको सभ्य तरिकाले त्यसलाई चाहिँ असहमति जनाउन सकिन्छ, तर पालना चाहिँ गर्नुपर्छ अदालतको निर्णयलाई। त्यस कारणले गर्दा मैले त्यसमा धेरै बोल्नुभन्दा पनि अब त्यसको विषय चाहिँ के छ भने अहिले त्यो मुद्दामा हाम्रो कानुनी सहयोगले सहायताले चाहिँ प्रमाण लोप गर्नेहरू र तपाईँको चाहिँ यातना दिनेहरू भनेको गलत मान्छेहरूलाई समात्दै उनीहरूलाई तपाईँको चाहिँ दोषी करार गर्न खोजेर वास्तविक दोषीलाई उम्काउन खोजेर चाहिँ गलत मान्छेलाई यातना दिएको विषयमा यातना दिनेहरूको विरुद्धमा र प्रमाण नष्ट गर्ने भनेको सुरुका डे वानदेखि नै प्रमाण नष्ट भएको छ त्यहाँ। त्यो तथ्य मैले सबै यहाँ तपाईँ बजाएर या बोलेर सकिँदैन, किनभने त्यो एउटा लामो एक्सर्साइज भइसक्यो र लामो फाइल तयार भइसक्यो होइन।
सकिँदैन। हजुर
त्यो प्रमाण नष्ट गर्नेहरूका विरुद्धमा चाहिँ हामीले मुद्दा गरेका छौँ। त्यसले लाई किन पनि सपोर्ट छ भनेदेखि ती व्यक्तिहरू केही चाहिँ सरकारबाट निलम्बित छन् तत्कालीन होइन, र केही चाहिँ बर्खास्त छन्। भनिसकेपछि बर्खास्त पनि छन् र निलम्बित छन् भनेपछि उनीहरू केही हदमा दोषी हुन् भन्ने कुरो देखिन्छ र उनीहरू तपाईँको आफ्नो निलम्बन र बर्खास्तका विरुद्धमा सर्वोच्च अदालतमा गएको पनि देखिन्न होइन। उनीहरूको विभागीय कारबाही या विभागीय उजुरी दिने एउटा कुरा होला भनेको तपाईँको चाहिँ अलिकति साइलेन्ट जस्तो बसीवरी आफ्नो विभागबाट भोलि मिलाम्ला भन्ने चाहिँ होला, तर उहाँहरू लिगल्ली च्यालेन्ज चाहिँ गर्न सक्नु भएको छैन। र हामीले चाहिँ कानुनी सहयोग गरिदिएका छौँ, पीडितका तर्फबाट कानुनी सहयोग गरिदियौँ र त्यो हाम्रो ड्युटी पनि हो। तर वास्तविक कुरा चाहिँ के छ भने यो मुद्दामा वास्तविक अपराधीतिर मुद्दाको चाहिँ अनुसन्धानको पाटो डे वानबाट सुरुवातै भएन, सोचिँदै सोचिएन, यो अन्तै जान खोज्यो, यसले अन्तै डाइभर्ट गर्यो, यसले कोर्सै अन्त लियो। त्यस कारणले गर्दाखेरि यो मुद्दामा सुरुदेखिको अनुसन्धानलाई फेरि रिभाइभ गरेर फेरि अनुसन्धान गर्ने पद्धति जुन दिनसम्म आउँदैन या तपाईँको चाहिँ मलाई लाग्छ यो सरकार रहन्जेलसम्म होइन, यी पात्रहरू रहन्जेलसम्म चाहिँ त्यो घटनामा अनुसन्धान हुँदैन। किन हुँदैन भन्ने मैले आधार किन दिन्छु भने हामीले प्रतिवेदनहरू पेश गऱ्यौँ, त्यसपछि चाहिँ पीडित बालिका जसको घरमा गएकी थिइन् त्यो घरमा गएका मान्छेहरू उनीहरूलाई अलि स्ट्रङली अनुसन्धान गर, उनीहरूबाट केही कुरा खुल्न सक्छ भन्ने आशय हामीले व्यक्त गऱ्यौँ। त्यही आशय व्यक्त गरेका कारणले हामीले मुद्दा बेहोऱ्यौँ। तर त्यो मुद्दा लगाउन र तपाईँको हाम्रा विरुद्धमा फेरि चाहिँ प्रचारबाजी गराउनका लागि चाहिँ अहिलेको प्रधानमन्त्री कार्यालयको ती पात्रहरू त्यहाँ हुनुहुन्छ हुनुहुन्न आज थाहा छैन मलाई, कार्यालयभित्रको सचिवालयभित्रका मान्छेहरू प्रयोग गरेर चाहिँ हामीले थाहा पाएअनुसार यकिन हो कि होइन केही तपाईँको चाहिँ पैसा पनि प्रयोग गरेर चाहिँ ती कुप्रचारहरू गरिएका थिए भन्ने कुरो हामीले त्यतिखेर थाहा पाएका थियौँ। तर हामीले त्यसलाई चासो दिएनौँ, किनभने कुप्रचारले हुनेवाला पनि केही छैन, एक न एक दिन सत्य त उजागर हुन्छ होइन। त्यस कारणले गर्दा उहाँहरू जो सरकारमा हुनुहुन्छ उहाँहरूको मनसाय नै यो घटना दबाउने जस्तो देखिन्छ सुरुमै, किनभने प्रधानमन्त्रीले सुरुमै तपाईँको चाहिँ जुन पीडक भनिएका व्यक्तिहरूलाई भेट्ने या पीडक हुन सक्छन् भन्ने आशंका गरिएका भने आशंकित व्यक्तिहरूलाई, पीडक पनि नभनौँ, आशंकित व्यक्तिहरू जानेर प्रमाण लोप भएको छ या प्रमाण नष्ट गरिएको छ भनेर आशंकित गरिएका व्यक्तिहरूलाई आफ्नो कार्यालयमा भेट्ने होइन, उहाँका मान्छेहरूले ल्याउने, उहाँदेखि प्लेनमा हालेर ल्याउने अनि पत्रकार सम्मेलन गर्ने जस्ता चाहिँ नौटङ्कीहरू धेरै भए।
हजुर,
ती नौटङ्कीहरूका कारणले पनि यो सरकार त्यो घटनामा तपाईँको चाहिँ सत्य तथ्य उजागर गर्न सक्षम छ भन्ने लाग्दैन। कोही न कोही कारण होला उनीहरूले जोगाउनु पर्नेलाई
एउटा मैले यसमा जोड्न चाहेँ, यहाँ आफै कानुनको विद्यार्थी, बिना इभिडेन्स यहाँ केही पनि बोल्नुहुन्न, त्यसलाई हामी सम्मान गर्छौँ। तर जनता पब्लिकले के देख्दछ भने यो माथिल्लो निकायबाट भएको हो र सरकारले के देखाउन चाहन्छ भने कुनै कुखुरा चोर, बाख्रा चोर, भेडा चोर खोजिरहेछ सरकारले, बौला यस्तो खोजिरहेछ।
बौला होइन।
यहाँले ठ्याक्कै मान्छे नि नतके पनि सम्भाविताको हिसाबले यो माथिल्लो तहबाट भएको छ कि तल आम मानिस कुखुरा चोर बाख्रा चोरले नि गरे हो?
यसो हामीले त्यतिखेर प्रतिवेदन प्रारम्भिक प्रतिवेदन दिँदाखेरि चाहिँ त्यही प्रतिवेदन तपाईँको विवादास्पद भइसकेपछि हामीले चाहिँ ब्रिफ प्रतिवेदन चाहिँ दिएनौँ, किनभने आफै विवादास्पद भइसकेपछि त्यो फेरि आफू धेरै सुपर हिरो बन्न हुँदैन, मान्छेले कानुनको पाटाहरू मान्नुपर्छ।
हजुर हजुर
तर त्यहाँ के देखिन्छ भने सुरुमै तपाईँको त्यहाँ एउटा होटल छ, त्यो होटलका फुटेजहरू चाहिँ तपाईँको नभेटिनु, अनि केही मान्छेहरूको भनाइमा चाहिँ त्यहाँ केही भिआइपीका छोराहरू होइन, 87 नै व्यक्तिका छोरा पनि तपाईँको चाहिँ त्यो बेलामा गएको भनेर कसैले त्यहाँ केही मान्छेहरूले भन्नु, जाँदै नगए त तपाईँको चाहिँ सत्तासीन व्यक्तिको छोरो न त्यहाँ चिनिया छ न त्यहाँका मान्छे हुन् होइन, त्यहाँको मान्छे होइन नि त, उनको बाउ पनि त्यहाँको होइनन्, उनी त्यहाँ गएको भन्ने कुरा पनि तपाईँको आएको छ।
हजुर हजुर, होइन होइन,
अनि त्यहाँ प्रमाण खोज्दा सिसिटिभीका फुटेजहरू पनि लोप छन्। त्यसपछि उनी गएको हो कि होइन भनेर चाहिँ कतै खोज्दाखेरि चाहिँ प्लेन टिकटको रेकर्ड पनि नदेखाइनु होइन, अनि गएकै होइन भनिनु। त्यस पछाडि गएर तत्कालीन प्रहरी प्रमुखले आफ्नो छोराको बयान लिने बेलामा अलि मिलाएर लिदेऊ भन्नु। हुन त एउटा बाउले तपाईँको चाहिँ छोरोले अनुसन्धानमा पर्यो या बयान लिने कन्डिसनमा चाहिँ बिगार्ला भनेर त्यो पिरले तपाईँको मिलाएर लिदेऊ भन्नु त्यो पनि स्वाभाविक होला होइन।
हजुर हजुर
तर त्यतिखेर आएका विभिन्न खालका घटनाक्रमहरू, भोइस रेकर्डहरू होइन, स्थानीय व्यक्तिहरूको भनाइ, स्थानीय नागरिक समाजहरूको भनाइ, अनि हामीले पनि तपाईँको चाहिँ व्यक्ति व्यक्ति भेटेको बेलामा त्यसपछि भेला पारेर हामीले गरेको छलफल, विभिन्न राजनैतिक दल जनप्रतिनिधिहरू त्यस पछाडि गएर चाहिँ त्यहाँका नागरिक समाजका व्यक्तिहरूलाई भेटेर गरेको छलफलहरू हेर्दाखेरि चाहिँ अब तपाईँको यो सामान्य मान्छेको घटना भएदेखि प्रहरीले डे वानदेखि चाहिँ प्रमाण लोप गर्नलाई आफूलाई तपाईँको मेहनत गर्दैन थियो भन्ने निष्कर्ष हामीले निकालेका हौँ होइन।
हजुर
किनभने अब सामान्य मान्छेको लागि जोगाउनलाई त कसले तपाईँको चाहिँ त्यो मेहनत गरेर पर्छ, सामान्य मान्छेलाई त जसले पनि थुनिदिन्छ नि होइन। सुरुका दिनदेखि घटनाको प्रकृति एकातिर छ अनि मोड अर्कोतिर गएको छ, प्रमाण एकातिर छ, हुँदा हुँदा तपाईँको रेप केस मर्डर केसमा चाहिँ सम्बन्धित पीडितको तपाईँको मृतकको चाहिँ कपडासम्म चाहिँ पछि फेला नपर्ने अवस्था होइन, त्योसम्मको अवस्था, लास जलाउनलाई दिएको दबाबहरूको अवस्था, बाउको तपाईँको चाहिँ बाउ इन्डियामा भएका बेला बाउको सही गराइएका कुरा होइन, लास जसलाई जिम्मा दियो उनी चाहिँ कति जिम्मेवार व्यक्ति हुन् भन्ने कुरा, पछिल्लो आवरमा जब तपाईँको प्रमाण लोपमा चाहिँ उनको आमाले जाहेरी दिएकी थिइन् होइन, जाहेरी दिँदाखेरि उनी बडो चाहिँ मेरो जसरी न्याय दिलाइदिनु पऱ्यो भन्थिन्, पछाडि उनीमाथि परेका प्रेसर र उनले चाहिँ मैले जाहेरी दिएको चाहिँ प्रेसरमा दिएको भनेर अदालतमा आएर भनेको कुरा, जाहेरी नदिएको कुरा प्रेसर हुनसक्छ, जाहेरी दिएको कुरा कसले प्रेसर गर्न सक्छ, सक्दैन नि त कसैले होइन।
सक्दैन।
ती कुराहरू अनि उनलाई तपाईँको नगरपालिकाले दिएको सुविधा है, अनि केही पैसाहरू त्यो त ओपनली छ नि त होइन, नगरपालिकाले दिएको जागिर भनेको यी सबै कुराहरूलाई टेक्दाखेरि चाहिँ त्यहाँ तपाईँको चाहिँ सरकारले त्यति गएको एउटा व्यक्तिलाई त्यति गरिदिँदैन थियो, हेर्नुहोस् गर्दैन होइन, किनभने दुनियाँ घटनाहरूमा सरकारले कहाँ गरिदियो, कसलाई गरिदियो, गरिदिँदैन नि।
हजुर हजुर। यी सबै कुरालाई टेकेर। हजुर हजुर हजुर
त्यो नगरिदिएका कारणले चाहिँ यो सामान्य व्यक्तिबाट घटेको घटना होइन भन्ने घटना प्रकृतिले देखाउँछ। र घटनाको टाइम टेबल त्यसपछि गएर परिस्थितिहरू हेर्दा फौजदारी न्यायको सिद्धान्त, फौजदारी कार्यविधिको सिद्धान्त होइन, यी सबै कुराहरू हेर्दाखेरि पनि सामान्य मान्छेले घटना घटाएको होइन, त्यो जान्ने नै मान्छेले घटाएको भन्ने तपाईँको चाहिँ जुन एकपटक तपाईँहरूले सुन्नुभएको थियो होला, त्यो नेकको हड्डी भाँचेर भनेको चाहिँ प्रोफेसनल मान्छेले मात्र त्यो चाहिँ गर्न सक्छ, या जसले चाहिँ तपाईँको आर्म्स ऊ लिएको छ, ट्रेनिङ लिएको छ, या त्योसँग सम्बन्धित मान्छेले मात्र त्यो जान्दछ, त्यसरी मान्छे मर्दछ भन्ने ती विविध कारणले अहिले मैले प्रमाण सबै पेस गर्नुको अर्थ हुन्न, किन भोलि अदालतमा गर्नुपर्ने कुराहरू छन्।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ ती विविध कारणले यो घटना चाहिँ माथिल्लो ओहदाकै मान्छेहरूबाट घटिएको हुन सक्ने भन्ने आशंका हामीले गरेका थियौँ। त्यही अनुसारको प्रतिवेदन दियो। एउटा चाहिँ अब हेर्नुहोस्, मान्छेलाई फेरि गलत आरोप लगाएर कसको छोरो कसको को को भनेर चाहिँ व्यक्तिगत रूपमा आरोप लाउँदाखेरि अहिले वाह वाह पाइएला, प्रचारबाजी पाइएला, तर त्यसले त्यो कुरा टिकेन भने त्यसले पनि अर्थ राख्दैन, कालान्तरमा त्यसले अर्थ राख्दैन र त्यो काम पनि हामीले कसैको मानमर्दन गर्ने काम त्यो पनि गर्न हुँदैन भोलि।
कालान्तरमा गाह्रो पार्छ।
तर हामी एउटा कुरा चाहिँ के भन्न सक्छौँ भने अनुसन्धान प्रक्रिया र अनुसन्धान पद्धति चाहिँ सामान्य अनुसन्धान पद्धतिबाटै त्यसको अनुसन्धान सोझिनुपर्छ र त्यही अनुसार चाहिँ व्यक्ति अनुसन्धानको दायरामा आउनुपर्छ, चाहे त्यो जोसुकै होस्, यो ऊ भन्ने हुँदैन, किनभने कानुनको अगाडि सबै समान हुन्छन् र त्यो समानताका आधारमा व्यक्तिले न्याय पाउनुपर्छ। जस्तो जेलै जाने मान्छेले न्याय पाएको हो नि त, उसले जो मान्छेले अपराध गरेको छ उसका विरुद्धमा अदालतमा फैसला भयो र ऊ वर्षौँ तपाईँको जेल जाने निर्णय भयो भने उसले पनि न्याय पाएको महसुस गर्नु पऱ्यो क्या। महसुस भनेको के हो भने मैले उसलाई बाहिर नभने पनि भित्र अन्तरात्मामा चाहिँ के हुनु पऱ्यो भने मैले गल्ती गरेको थिएँ, त्यस कारण मैले सजाय पाएँ, ठिकै हो, जस्टिस हो।
यो सबै कुराहरू योभन्दा अगाडि पनि मैले इन्टरभ्यूमा सोधिरहेको थिएँ। हुन त यो त्यति प्र्याक्टिकल छैन, तर यहाँले म आफै निर्णय चाहिँ गर्दिनँ, तर मेरो अनुभवको हिसाबले ज्ञानेन्द्र साई 3 या 4 दिन भन्नुभएको थियो, चौथो दिन उहाँ हिरासतबाट निक्लिनुभयो। अहिले अर्को एउटा मैले प्रश्न गर्न चाहेँ, निर्मला बलात्कार काण्डका दोषीलाई ठ्याक्कै मिति ज्योतिषशास्त्र अनुसार त हुँदैन, तर यहाँ आफै यो केस लडिराख्नु भएको र जनताले रुचाइएको व्यक्तित्व हुनुभएकोले कति वर्षमा ती अपराधीले सजाय पाउलान्?
यस्तो छ, अहिले कञ्चनपुर जिल्ला अदालतमा विचाराधीन भएको दुईटा मुद्दा छ। त्यो मुद्दाको डिसिजन आइसकेपछि यसले एउटा कोर्स लिन्छ।
हजुर हजुर
त्यो डिसिजन भनेको चाहिँ ती समातिएका निर्दोष व्यक्तिहरूलाई यातना दिएको हो कि होइन, होइन, त्यो यातना दिएको भन्ने छ। त्यस पछाडि गएर चाहिँ प्रमाण लोप गरेको, प्रमाण नष्ट गरेको हो कि होइन, त्यो तपाईँको त्यो मुद्दाको डिसिजन आएपछि यसको कोर्स कता जान्छ र कति समय लिन्छ भन्ने त्यसपछि थाहा हुन्छ। अहिले त्यहाँ अदालतमा मुद्दा विचाराधीन छ होइन, त्यो धन्धन्नै अन्तिम सुनवाईमा छ।
तर एक दिन न एक दिन दोषीले सजाय पाउँछ भन्नेमा जनता ढुक्क हुन पाउँछौँ।
यो भाइरसको एकदम त्यो दोषी त तपाईँको एक न एक दिन, किनभने अफ्ताब आलमको मुद्दा पनि 12 वर्ष पछाडि बल्ल अनुसन्धान पद्धतिमा गएको। त्यो घटना भएको 12 वर्षमा त्यसमा कतिवटा जाहेरी परे, कतिवटा तपाईँको चाहिँ प्रेस मिटहरू भए होइन।
हजुर हजुर
हामीले पनि एक दुई ठाउँमा तपाईँको प्रेस उसमा चाहिँ बोलेका छौँ त्यो घटनामा। त्यसपछि पीडितहरू कतिपटक तपाईँको चाहिँ काठमाडौँ धाए, उनीहरूको तपाईँको ज्यानै गयो, उनीहरू तपाईँको ज्यानको सुरक्षा गरी पाऊँ भनेर कतिपटक हामी कहाँ आए होइन। त्यो सबै परिस्थिति हुँदा हुँदै हुँदा पनि न्यायका लागि निरन्तर लडिरहँदाखेरि चाहिँ त्यो मुद्दाको अनुसन्धान भयो। भोलि अफ्ताब आलम दोषी हुन् कि होइन त्यो अदालतले आफूले डिसिजन दिन्छ, उनका विरुद्धमा प्रमाण छ कि छैन, बाहिर हल्ला गरे जस्तो हुँदैन हेर्नुहोस् होइन। त्यो तपाईँको अदालतले डिसिजन दिन्छ, त्यो डिसिजनलाई चित्त बुझाउने नबुझाउने फेरि अर्को पाटो होला होइन। त्यो डिसिजनको विरुद्धमा के भन्ने या फेरि कानुनी प्रक्रिया अपनाउने ती कुराहरू आफ्नो ठाउँमा छ। तर अफ्ताब आलमको मुद्दामा 12 वर्ष पछाडि अदालत अन्तिममा अदालतले चाहिँ तपाईँको गरेको परमादेशको आदेशलाई पनि सरकारले कार्यान्वयन गरेर 59-69 सालमा सर्वोच्च अदालतले चाहिँ यो मुद्दाको जाहेरी लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेर गरेको आदेशलाई पनि सरकारले तपाईँको चाहिँ कुनै पनि सरकारले त्यसलाई कार्यान्वयन गरेन र यही सरकार आइसकेपछि त्यसलाई कार्यान्वयन गरेका थिएन र त्यो आदेशको पालना भएन भनेर चाहिँ अदालतमा अपहेलना मुद्दा परेको थियो। त्यो अपहेलना मुद्दामा हामीले बहस गऱ्यौँ, सर्वोच्च अदालतमा हामीले बहस गरेका थियौँ र त्यो अपहेलना मुद्दामा चाहिँ सर्वोच्च अदालतले यो मुद्दा अनुसन्धान नगर्नुपर्ने कारण के के हो, त्यो कारण सहित चाहिँ त्यो बेलादेखि अहिलेसम्मका महाधिवक्ताहरू, जो जिम्मेवार व्यक्तिहरू, प्रहरी प्रमुखहरू, जिल्ला प्रहरी प्रमुख, जिल्ला सरकारी वकिल प्रमुख, यी लगायतसँग चाहिँ प्रत्येक महिना प्रतिवेदन माग्नु होइन, किन नगरेको भनिसकेपछि त्यसले सरकारलाई साह्रै नै अप्ठ्यारा पार्यो, साह्रै नै अप्ठ्यारा पार्यो। र अब त्यतिखेर महाधिवक्ता भएका मान्छे त सर्वोच्च अदालतमा न्यायाधीश पनि छन् होइन, अनि धेरै कुराहरू छन्, कोही तपाईँको चाहिँ मन्त्री भयो होलान् होइन, कोही तपाईँको आइजिपी भयो होलान्, ती सबैलाई अप्ठ्यारो पर्ने भइसकेपछि चाहिँ अनि बाध्य भएर सरकारले त्यो मुद्दाको अनुसन्धान प्रक्रिया अगाडि बढाएको हो र मुद्दा विचाराधीन छ।
हजुर
र अनुसन्धान प्रक्रिया अगाडि बढेपछि त्यसलाई हामीले एक खालको एक्सेप्ट गर्नुपर्छ। भोलि मुद्दाको डिसिजन के आउँछ भनेर आज तपाईँको भविष्यवाणी गर्ने र मुद्दाको डिसिजन यही आउनुपर्छ भनेर प्री मेन्टालिटी राख्ने काम पनि गलत हो फेरि होइन।
हजुर।
एउटा कानुन व्यवसायीको हैसियतले प्री मेन्टालिटी राख्ने काम पनि गलत हो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो मुद्दा पनि यो जुन अहिले कञ्चनपुर जिल्ला अदालतमा चलिरहेको मुद्दा छ, त्यो मुद्दाको डिसिजन आइसकेपछि चाहिँ त्यसले एउटा भविष्य द्रष्टा गर्छ र त्यसले एउटा चाहिँ दिशानिर्देश गर्छ। त्यो आधारमा त्यसको समय पनि यकिन होला, त्यो आधारमा त्यसको अनुसन्धान पनि यकिन होला।
अब अन्तिम प्रश्न गर्न चाहेँ दर्शकबिन, उहाँले योभन्दा अगाडि ज्ञानेन्द्र साईका लागि सुर्खेतको छुटाउनका लागि अधिवक्ता पनि उहाँ नै हुनुहुन्थ्यो। पछिल्लो चरणमा ज्ञानेन्द्र साई भर्खरै रिहाई पनि उहाँकै कारणबाट भइरहेको थियो, केस रिट अपिल गर्ने पनि उहाँ नै हो। र निर्मला हत्याकाण्डको पनि जुनसुकै हिसाबले पनि छिटोभन्दा छिटो आउने कुरामा हामी विश्वास राख्छौँ। र यसैलाई रिलेटेड गरेर एउटा मानव अधिकारवादी हुनुभएकोले अन्तिम प्रश्न के जोड्न चाहेँ भने, यति धेरै काम गरिसकेका इन्द्र प्रसाद अर्याल मानव अधिकारवादी पनि जो हुनुहुन्छ, त्यो भट्टराई दम्पति जसलाई राज्यले मारो, यातना धेरै किसिमका हुन्छन्, यहाँ आफैलाई थाहा छ, यसका बारेमा म भन्दिनँ। एक किसिमको अन्जान यातना दिएर दम्पति भट्टराईले आफ्नो छोरोको न्याय पाउँदा पाउँदै एकजना बित्नुभयो, अर्कोको हालत यहाँलाई थाहा छ। उहाँको लागि चाहिँ यहाँ केस कहिले लड्ने कि नलड्ने?
होइन, भट्टराई होइन, अधिकारी दम्पति र अधिकारी गोर्खा फुजेलको अधिकारी दम्पति नन्दप्रसाद अधिकारीको चाहिँ अनसनको 334औँ दिनमा मृत्युवरण गर्नुभयो उहाँले।
अधिकारी, सरी मैले माफ गर्न चाहेँ, अधिकारी नन्दप्रसाद,
त्यो तपाईँको चाहिँ न्यायको लडाइँमा त्यति आफूलाई कन्ट्रिब्युसन गर्न सक्ने मान्छे हुँदैन र गङ्गामाया अधिकारी हस्पिटलमै हुनुहुन्छ। हिजो पनि मैले उहाँलाई फोन गरेको थिएँ। र चितवन जिल्ला अदालतमा मुद्दा चल्न र चितवन जिल्ला अदालतको मुद्दा जुन चाहिँ प्रतिवादीहरूले जिते, उहाँहरूले न्याय पाउनु भएको छैन, त्यो मुद्दामा चाहिँ हामी आफैले गरेको मुद्दा हो र त्यो मुद्दा पनि दर्ता हुने थिएन। हामीले त्यसमा म आफै हुँ र मैले आफैले गरेको र हामीसँग धेरै साथीहरू हुनुहुन्थ्यो त्यसमा।
यो पनि यहाँ हुनुहुन्थ्यो संलग्न त्यसमा पनि।
र चितवन जिल्ला अदालतमा चाहिँ मलाई लाग्छ पेशीमा म 34 पटक उपस्थित भएको छु पेशीमा यहाँदेखि चितवन जिल्ला अदालतमा त्यो मुद्दाका लागि। र उहाँको अभियानमा उहाँको न्यायका लागि आज पनि हामी सँगै साथमा छौँ। विभिन्न निकायहरूमा लिएर जाने पनि हामी नै हौँ। हामीले योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घको चाहिँ आवासीय प्रतिनिधिलाई पनि भेटायौँ उहाँलाई। त्यसपछि गएर हामीले अमेरिकन एम्बेसीमा पनि उहाँकोलाई लिएर गएका थियौँ होइन, त्यसलाई तपाईँको चाहिँ लगेकै हौँ हामीले। त्यस पछाडि विभिन्न निकायहरूमा जहाँ चाहिँ नेसनल डोमेस्टिक उसले चाहिँ डोमेस्टिक निकायहरूले जस्टिस दिएन भने त्यसलाई चाहिँ इन्टरनेसनल निकाय पनि छ न्यायका लागि। त्यसका लागि तयारी स्वरूप हामीले चाहिँ मेरै पहलमा उहाँको पासपोर्ट पनि बनाएको हौँ, होइन? मैले आफैले पहल गरेर उहाँको पासपोर्ट पनि बनाएको थिएँ। हामी अरू साथीहरू पनि छौँ त्यसमा।
हजुर
भनिसकेपछि हामी डे वानदेखि त्यो मुद्दा उहाँहरूको अनसनको सुरुवातदेखि नै म मानवाधिकार सङ्गठनसँग सुरुदेखि आबद्ध भएको कारणले त्यो मुद्दामा हामी एटेच छौँ र उहाँले आजका मितिसम्म पनि मलाई न्याय पर्छ भन्ने हो भने हामीतिर फर्केर मात्रै आशा गर्नुभएको छ, बाँकी आशा गर्नुभएको छैन है। त्यस कारणले गर्दा त्यो मुद्दामा हामी अनवरत रूपमा लागेका छौँ, अनवरत रूपमा तपाईँको हिँडिराखेका छौँ र हामीलाई विश्वास के छ भने तपाईँले एक दिन न्याय पाउनुहुन्छ भनेर हामीले आज पनि गङ्गामायालाई भनेको छौँ, त्यो झुटो होइन।
हजुर
त्यो न्याय पाउनुहुन्छ भनेर गङ्गामायालाई भनेको उहाँलाई चाहिँ बाँच्नका लागि आँट दिएको होइन, साँच्चीकै न्याय पाउनुहुन्छ उहाँले भन्ने हामीलाई पनि छ। हामीले अहिले चाहिँ तपाईँको यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, जेनेभामा तपाईँको चाहिँ साधारण सभाहरूमा उहाँका कुराहरू पेस गरिदिने, होइन, युपिआरमा उहाँको प्रतिवेदनहरू पेस गरिदिने र उहाँलाई नेपालबाट नेपालको सरकारले अनुसन्धान प्रक्रिया राम्रोसँग नचलाएपछि मैले एउटा चाहिँ तपाईँको उहाँको केसमा एउटा अवसर पनि के पाएको थिएँ भने खिलराज रेग्मी चाहिँ सरकार प्रमुख हुँदाखेरि म मन्त्री परिषदको बैठकमा बस्ने अवसर पनि पाएको थिएँ। त्यो चाहिँ मन्त्रीभन्दा बाहेक अरूले बिरलै पाउँछन्, होइन, उनीहरूले।
हजुर हजुर
त्यस कारणले त्यो उहाँको मुद्दा चलाउने कि नचलाउने भन्ने विषयमा छलफलमा चाहिँ म मन्त्री परिषदको बैठकमा पनि बसेको छु है। त्यस कारणले फेरि मन्त्री परिषदको बैठकमा बसिन्छ कि बसिँदैन थाहा छैन, तर म त्यो पटक चाहिँ मन्त्री परिषदको बैठकमा बसेको थिएँ। त्यतिखेर महानिरीक्षक र प्रहरी महानिरीक्षक र महान्यायाधिवक्ता सहित बोलाएर म पनि त्यो मन्त्री परिषदको बैठकमा प्रधानमन्त्री कार्यालयमा बसेको थिएँ, होइन। भनेपछि यो मुद्दाको उहाँहरू अनसन बस्नुभन्दा अगाडिदेखि म नजिक छु यो विषयमा।
हजुर,
अनसन बस्दा पनि हामी नजिक थियौँ। उहाँहरूको जीवन रक्षाका लागि हामीले पटक पटक पहल गरेका छौँ, पटक पटक विभिन्न खालका प्रेसरहरू क्रिएट गरेका छौँ, विभिन्न खालका डेमोन्स्ट्रेसन गरेका छौँ। तपाईँले मेरो अन्त धेरै हेर्नु पर्ने, मेरो फेसबुकको प्रोफाइल खोलेर हेर्नुभयो भने पनि त्यहाँ हेर्दै जानुभयो भने हामीले गरेको कामको चाहिँ मैले त्यो हाम्रो प्री मेन्टालिटी हुन्छ नि, होइन, त्यो चाहिँ छोड्यौँ भनेदेखि न्यायको लडाइँमा धेरै सहज हुन्छ भन्ने चाहिँ यहाँहरू सबैलाई आह्वान पनि गर्दछु।
धन्यवाद यहाँलाई।
Thank you very much.